दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दोस्रो अधिवेशनको 49औं बैठक बस्न लागेको हो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा दिउँसो 1 बजे बैठक सुरु हुने तय भएको छ। बैठकका लागि सांसद सचिवालयले विभिन्न सम्भावित कार्यसूची सार्वजनिक गरेको छ। यद्यपि नेकपा एमाले भने अडान कायमी राखेको छ। बैठकको सुरुमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पात्रहरूको बेहोरा पढेर सुनाउने बताइएको छ। सभामुख देवराज घिमिरेले नै प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने बताइएको छ। यस्तै उनले प्रतिनिधि सभा अन्तर्गतको विषयमा समितिमा सदस्यको नाम हेरफेर गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठकमा सभामुख देवराज घिमिरेले सांसद टोपबहादुर रायमाझीको पद निलम्बन भएको जानकारी गराउनेछन्। उनले सांसद सुनिल कुमार शर्मा पक्राउ परेको र थुनमुक्त भएको जानकारी पनि गराउने लगायतका सम्भावित कार्यसूची रहेका छन्। यी अधिकांश सम्भावित कार्यसूची यस अघिकै बैठकका लागि तय गरिएको थियो, तर लगातार अवरुद्ध गरिरहँदा बैठकका काम कारबाही प्रभावित हुँदै आएका छन्। 60 किलो सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउनु पर्ने माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले बैठक अवरुद्ध गर्दै आएका छन्। सरकारी निकायले नै उक्त प्रमाणिक प्रकरणको अनुसन्धान गरिरहेकाले अर्को समिति आवश्यक नभएको सत्तापक्षको तर्क रहेको छ। छानबिन समिति नबनाएसम्म बैठक सञ्चालन गर्न नदिने नेकपा एमालेको अडान रहेको छ। दर्शकबिन, यसैबीच यता हङकङबाट मोटरसाइकलमा राख्ने ब्रेक सुमा हालेर ल्याइएको करिब 61 किलो सुन तस्करीमा पक्राउ परेका चिनिया नागरिकहरूसँग भारतीय आधार कार्ड पनि फेला परेको छ। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले पक्राउ गरेका मध्ये दुईजनासँग भारतीय आधार कार्ड रहेको पाइएको जानकारी दिएका छन्। 3 जना चिनियासँग भने जिल्ला प्रशासन कार्यालय काभ्रेपलाञ्चोकबाट जारी भएको नागरिकता र एकजनासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको नागरिकता फेला परेको उनले बताएका छन्। हालसम्म उनीहरूसहित 23 जनालाई सुन तस्करी प्रकरणमा पक्राउ गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। गत साउन 3 गते ठिक एक महिना अगाडि राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर लैजानै लागेको सुनसहितको 155 किलो रहेको ब्रेक सु बरामद गरेको थियो। 2 हप्ताको अनुसन्धानपछि थप अनुसन्धानका लागि विभागले प्रहरीको सीआईबीलाई हस्तान्तरण गरेको हो। दर्शकबिन, यसैबीच यता ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि सीआईबीले अनुसन्धान गरिरहेको गृहमन्त्री नारायण काजी श्रेष्ठले स्पष्ट पारेका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बाँकी नै रहेको बताएका छन्। हिजो शनिबार पोखरामा नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्दै उनले उक्त प्रकरणमा थप केही दोषी पाइए कारवाही हुने बताएका छन्। उनले जुनसुकै भ्रष्टाचारका प्रकरणमा तथ्य र प्रमाणले पुष्टि गरेसम्म सबैलाई कारवाहीको दायरामा ल्याइने बताउँदै तथ्य प्रमाणले जहाँसम्म देखिन्छ अनुसन्धान त्यहाँसम्म जान्छ। उनले भने त्यसमा माओवादी गठबन्धन नाता सम्बन्धको मतलब हुँदैन। मन्त्री श्रेष्ठले भने ललित निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईमाथि पनि सीआईबीले आफ्नै तरिकाले अनुसन्धान गरिरहेको खुलासा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भने सत्तारूढ दल गठबन्धन थरथर कामेको छ। शरणार्थी प्रकरणमा हाई प्रोफाइल तानिने डरले मापदण्डको धज्जी उडाउँदै प्रहरीको सरुवा गरिएको खुलासा भएको छ। प्रहरीको नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको अनुसन्धानको तयारी गरिरहेका बेला सरकारले नै सो प्रकरणलाई कमजोर बनाउनेतर्फ लागेको खुलासा भएको छ। दर्शक महानुभावहरू, पूर्व गृह तथा उपप्रधानमन्त्रीलाई समेत जेलको यात्रा गराइसकेको सो प्रकरणको दोस्रो चरणको अनुसन्धानमा नेपाली काङ्ग्रेसको नेत्री आरजु देउवा राणा र मन्जु खाँड तानिन सक्ने सद्भावना बीच सरकारले अनुसन्धान भाड्ने नियतले अनुसन्धानमा संलग्न प्रहरी प्रमुखहरू नै परिवर्तन गरेको छ। सरुवा मापदण्डमा कार्यालय प्रमुखको कार्यकाल 1 वर्ष हुने उल्लेख भए तापनि प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले मन्त्रिपरिषदको अधिकार प्रयोग गरेर उनले 5 अतिरिक्त महानिरीक्षक एआईजीको सरुवा गरेका छन्। उपत्यका प्रहरी प्रमुख रहेका श्याम ग्यावालीलाई कार्य विभागमा सरुवा गरिएको छ भने उनको ठाउँमा प्रशासन विभाग दीपक थापालाई ल्याइएको छ। थापाको ठाउँमा मीरा चौधरीलाई लगिएको छ। यस्तै मानव स्रोत विभागमा टेकबहादुर राईलाई ल्याइएको छ भने प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सन्दीप भण्डारीको सरुवा भएको छ। एआईजी ग्यावाली उपत्यकाका प्रहरी कार्यालयमा आएको 4.5 महिना मात्रै भएको थियो। पछिल्लो पटक भुटानी शरणार्थी प्रकरणमा आफू प्रतिकूल अनुसन्धानमा श्याम ग्यावालीको भूमिकालाई लिएर सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता सन्तुष्ट रहेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत ग्यावालीलाई सरुवा गर्न चाहेको स्रोतको भनाइरहेको छ। दर्शकबिन, उपत्यका प्रहरी कार्यालय प्रमुख ग्यावाली, काठमाडौँ प्रहरी प्रमुख एसपी दानबहादुर कार्की र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी मनोज केसी भुटानी शरणार्थी प्रकरणको समग्र अनुसन्धान प्रक्रियामा सामेल प्रहरी अधिकारी हुन् भने यस्तै सरकारले फेरि अनुसन्धानमा संलग्न एसएसपीहरूको समेत सरुवा गर्ने तयारी गरेको छ। भुटानी शरणार्थी प्रकरणमा मुख्य भूमिका खेलेका काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्की, अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी र सीआईबीका दिनेश आचार्यले सरुवा गर्ने तयारी गरेको छ। एसएसपी केसीले भुटानी शरणार्थी प्रकरणमा चाँडै दोस्रो चरणको अनुसन्धान गर्ने अभिव्यक्ति दिएका थिए। एसएसपी कार्की र केसीले भुटानी शरणार्थी प्रकरण र आचार्यले सीआईबीमा बसेर ललिता निवास जग्गा प्रकरणको अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेलेका छन्, तर अनुसन्धान प्रभावित पार्न उनीहरूले सरुवाको तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेताहरू गनाउने फोहोरको डङ्गुर भएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना तथा ठूला पार्टीका नेताहरू पहाड नभएर एउटा गनाउने फोहोरको डङ्गुर भएको आरोप लगाएका छन्। झापा क्षेत्र नम्बर 3 स्थित बानियानी बजारमा शनिबार आयोजना गरिएको सङ्गठन निर्माणका अवसरमा र चुनौती कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पुराना पार्टीका नेताहरू फोहोरको थुप्रो भएको संज्ञा दिएका छन्। पूर्व गृहमन्त्री तथा चितवन क्षेत्र नम्बर 2 का संघीय सांसद समेत रहेका रवि लामिछानेले आउँदो 2084 सालको निर्वाचनमा फोहोरलाई सफा गरिसक्ने दावी गरेका छन्। हालसम्म 21वटा फोहोरको थुप्रो सफा गरिसकेको उनले बताउँदै पुराना नेताहरूले अवैध सम्पत्ति लुकाउनका लागि परेको आरोप समेत लगाएका छन्। यसैबीच पुराना राजनीतिक पार्टीहरूका नेताहरू 32 वर्ष लगाएर भेला पारेको अवैध सम्पत्ति लुकाउन बल गरिरहेको उनको भनाइरहेको छ। देशलाई कंगाल बनाएर थुपारिएको सम्पत्तिको हिसाब खोज्ने उनले चेतावनी दिएका छन्। पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन भएको रवि लामिछानेले बताएका छन्। देशमा बसेर केही गर्न सकिन्छ भन्ने विश्वास नै युवाहरूमा हराएको उनको भनाइरहेको छ। पुराना राजनीतिक दलका अनैतिक सेटिङले नै युवाहरू देशभित्र केही गर्ने जाँगर हराएको समेत बताएका छन्। चितवनमा चलाएको ब्लू बसको विषयमा स्पष्ट पार्दै रवि लामिछानेले सार्वजनिक यातायातमा महिलामाथि दुर्व्यवहारको घटना हुन नदिन महिलाका लागि मात्रै ब्लू बस चलाएको उनले बताएका छन्। अनेकौं मुद्दा चलाएर मुद्दाको व्यापार बन्द भएपछि लान्छना लगाउने पसलहरू सुरु भएको रवि लामिछानेले टिप्पणी गरेका छन्। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य रमेश प्रसाईले अब राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य पार्टीले देश बनाउनै नसक्ने ठोकुवा गरेका हुन्। नातावाद कृपावाद गरेर कार्यकर्तालाई जोगाइरहने अन्य पार्टीमा देखिएको उल्लेख गर्दै पार्टी हित विपरीत कुनै पनि प्रमाण फेला परेमा जुनसुकै तहका नेताहरूलाई घर पठाइदिने उनको भनाइरहेको छ। त्यसैगरी सांसद निशा डाङ्गीले नयाँ घर बस्ने कि भत्किएको घर बस्ने आफै निर्णय गर्न पनि सुझाव दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड नेतृत्वको वर्तमान।